कुरालाई छोटो मन्तव्य राखिदिनु हुन साथी श्रम प्रशिक्षण केन्द्रका प्रोपराइटर तथा हाम्रा यस तालिमका प्रशिक्षक म्याम फर्स्ट पर्सनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मास्टर अफ सेरेमनी अन्जु कारञ्जितज्यू। आजको यस गरिमामय सभामा डायसमा आसन ग्रहण गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, हाम्रो वडाबाट पाल्नुभएका अतिथिज्यूहरू, महिला सदस्यज्यूहरू लगायत मेरो साथी श्रम प्रशिक्षण केन्द्रका परिवार र यो झम्सिखेल महिला समूह सम्पूर्ण परिवार लगायत मेरो फर्स्ट पर्सन नरेश नकर्मीज्यूको यहाँ गरिमामा उपस्थित रहेको छ। उहाँलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूमा शालीन अभिवादन। म सजना नकर्मी, मलाई पनि ज्यादै खुसी लागेको छ। तपाईँहरूको कमेन्ट, जुन कमेन्ट भर्खरै सुन्दाखेरि खुसी लाग्यो मलाई पनि, र मैले आफूले आफूलाई भाग्यमानी पनि सम्झेको छु। यसको श्रेय म राजेश सरलाई दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई आज प्रमुख अतिथि भएर उहाँ हाम्रो सामु आउनुभएको छ। म जहिले पनि कार्यक्रममा भन्ने गर्छु, उहाँ हाम्रो अभिभावक हो। हाम्रो वडा नम्बर 2 को पुरा हाम्रो दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैको अभिभावक हुनुहुन्छ। जस्तो सुकै सिनियर भए पनि, बुढाबुढी नै भए पनि, आमा बुवा बाजे बजै भए पनि नै सबैको अभिभावकत्व भूमिका निर्वाह गर्दै आज हामीलाई यो यस्तो कार्यक्रममा पनि हौसला र उत्साह प्रदान गर्न उहाँ आइदिनु भएको छ। भ्याइ नभई हामीलाई थाहा छ उहाँको हरेक समयको कति महत्त्व हुन्छ भनेर। उहाँले गरेर मैले एका लक्ष्मीज्यूसँग साथ रहन पाएँ र राजेश सरले गरेर एका लक्ष्मीजीलाई भेटेँ, एका लक्ष्मीजीले गरेर तपाईँहरू सम्पूर्णलाई मैले भेट्न मौका पाएँ। र यसरी हामीले 7 दिनसम्म मैले भनेको रुललाई तपाईँहरूले नियमलाई पालना गर्नुभएको छ। धेरै खुसी लागेको छ, किनभने हामीले खाजाको बारेमा पनि हामीले ल ग्रुप छुट्याएर आज धोबीघाटको पालो, भोलि सानेपाको पालो, अनि झम्सिखेलको पालो, नयाँ बाटोको पालो भन्दै तपाईँहरू कति उत्साहित हुनुहुन्छ। तपाईँहरूले खाजा बनाएर ल्याउनुहुन्थ्यो, ल भाँडा माझ्ने पनि आज सानेपाले माझ्नुपर्छ, सानेपाले मैदा मुछ्ने, सानेपाले भाँडा माझ्ने भन्दा, सानेपाले खाजा ल्याउने भन्दा पनि तपाईँहरू एक रत्ती पनि तपाईँहरूले झर्को मान्नु भएको छैन। एक हप्ता यति मजाले बित्यो। आज अन्तिम दिन तपाईँहरू सबैलाई आज तपाईँहरूले गरेको मेहनतको दिनभरि बिहान 11 बजेदेखि, अझ कोही कोही त 11 बजेभन्दा 10:30 बजे नै आएर बाहिर बसिराख्नुहुन्थ्यो। 10:30, 11 बजेदेखि बेलुका 5 बजेसम्म पनि तपाईँहरू झर्को नमानिकन, मन परे पनि मन नपरे पनि मेरो हरेक कुराहरूलाई तपाईँहरूले ध्यान दिएर सुनिदिनु भएको छ। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र बधाई तथा शुभकामना आगामी दिनहरूको। तपाईँहरूले यो सर्टिफिकेट पाउनुभएको छ, ट्रेनिङै नलिकन यतिकै ल लिऊ सर्टिफिकेट भनेर लिनु र 7 दिनसम्म टाइम दिएर घर परिवार सबै छोडेर लेडिजहरूलाई धेरै गाह्रो छ, सबै कुरालाई छोडेर यहाँ तपाईँहरूले दिनभरि दिनुभएको छ, हैन? त्यसको लागि सम्पूर्णलाई फेरि एकपटक सलाम। र यो तपाईँले जुन तालिम लिनुभएको छ सर्टिफिकेट, अघि बहिनीले पनि भन्नुभएको थियो, सर्टिफिकेटलाई त्यसै नराखौँ, यसलाई घचघच्याउने ठाउँमा, अलिकति देख्ने ठाउँमा राखौँ। र भन्नुपर्ने जति त मैले एक हप्ताभरिमा कति कुराहरू सेयर गरिसक्यौँ र आगामी दिनमा यदि मलाई सक्षम सम्झेर बोलाउनुहुन्छ भने वडा नम्बर 2 को हरेक कार्यक्रममा म साथ र सहयोग गर्नेछु। अध्यक्षज्यूलाई मैले यो कुरा राखेँ र तपाईँहरूलाई हामीले वैशाख 29 गते, सायद वैशाख 29 गते नर्सिङ दिवस परेको छ, त्यो दिनमा चाहिँ हामीले नर्सिङ कलेजमा मोटिभेसन क्लास चलाउने हो कि भनेर पनि उहाँलाई कुरा राखेको थिएँ। त्यो कुरा र प्लस हाम्रो समूहमा पनि मोटिभेसन क्लास राख्ने, एमसी ट्रेनिङ, मैले देखेको जरुरी कुरा भनेको एमसी ट्रेनिङ पनि देखेँ, हैन? त्यो कुरालाई पनि छिट्टै प्रमुख अतिथिज्यूले पहल गरिदिनुहुनेछ भनेर मैले आशा र विश्वास लिएकी छु। र पुनः एकपटक बोल्ने त धेरै छ, जति बोल्दा नि सकिँदैन, तर पनि एक हप्ताभरिमा मैले धेरै कुरा गरिसकेको छु। तैपनि पुनः एकपटक यहाँ आजको हाम्रो यो सभामा आसन ग्रहण गरिरहनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू लगायत मेरो साथी श्रम प्रशिक्षण केन्द्र परिवार, अनि हाम्रो पाहुना एकजना दाइ पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि स्वागत तथा सम्मान गरेँ मैले साथी श्रम प्रशिक्षण केन्द्रमा। र यसै गरी सम्पूर्ण मेरो दिदीबहिनीहरूमा फेरि एकपटक सलाम। तपाईँहरूको जुन कार्य तपाईँहरूले गर्नुभएको छ, बिहानदेखि बेलुकासम्म एक थोपा पनि अल्छी नमानिकन कुराहरू सुनेर कामहरू गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै। अनि अघि भर्खरै बोलेर जाने बहिनीको नाम चाहिँ मैले बिर्सेँ, उहाँलाई एकचोटि मैले अगाडि आएको हेर्न चाहेँ।
उहाँलाई मसँग केही छैन, माया त सबैसँग छ, सबैलाई दिने छ, तर पनि मसँग केही नभए पनि उहाँले अघि पार्लरको काम गर्नुहुन्छ, उहाँले के गर्नुहुन्छ भन्ने भयो, पार्लरै गरे पनि उहाँले आफ्नो जसले सिप धेरै जानेको छ, सिपलाई कदर गरेको छ, उहाँले होमवर्क सधैँ गरेर ल्याउनुहुन्थ्यो। त्यो प्लेटको होमवर्क पनि जुन छ उहाँकै होमवर्क हो, उहाँले केक बनाएर ल्याउनु भएको छ, हरेक कुराहरू सबैले दालमोट पनि बनाएर ल्याउनु भएको छ, सबै कुरा बनाउनु भएको छ, तर पनि धेरै होमवर्क उहाँले गर्नुभएको छ, सबैलाई थाहा छ है। मैले मायामा पक्षपात कहिले गरेको छैन, मलाई ठुलो सानो सबै एउटै हो, तर पनि उहाँले होमवर्क गरेर ल्याउनुहुन्छ। मसँग एउटा सानो उपहार छ, केही नभए पनि मायाको पुनः एकपटक सम्पूर्ण महानुभावहरूलाई साथी श्रम प्रशिक्षण केन्द्रमा हरेक क्षण हरेक पल स्वागत छ भन्दै बिदा हुन्छु। धन्यवाद।